पालामा बसाउने साबुन थिएन, मै झिल्के भएको डल्ले साबुनले।
चमेली तिम्रो मासु मेरो
ओ चित्र कता हो? कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो। कसैलाई शङ्का लाग्छ भने मेरो स्वास्नीको फोन नम्बर दिन्छु, स्वास्नीलाई फोन गरेर सोध्नु है, दुःख कतिको दुःख पाउनु भएको छ, साह्रै दुःख पाउनु भयो होला अघि भनेर सोध्नु त के भन्दो रहेछ स्वास्नीले। विश्वास लाग्दैन भने अथवा साह्रै झुत्रो झाम्टो लाएर बसेको छ कि हेर्न मन लाग्यो भने गएर हेर्नु।
ए थोरै बोलिदिनु पर्यो मान्यज्यू।
हेत्तेरिका यार, तिमीहरू यहाँ झ्याउ नगरेर यार बोलिरहेको छु त म।
कतिको आश छ त्यो सरकारले गर्ला त अहिलेको?
तिमीहरू जस्तो आश गर्ने मान्छे होइन के?
राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै छ। 5 वर्षसम्म मैले भनिरहेको छु यो मेरो आविष्कार केन्द्र होइन। यदि मेरो आविष्कार केन्द्र हो भने मैले महावीर आविष्कार केन्द्र भनेर नाम राख्थेँ नि। आजदेखि त म त स्कुल जाने हो भाइ, संसदको स्कुलमा गएर पढ्ने हो है। यो मेरो स्कुल त 5 वर्षमा सकिन्छ है। अब झोला सोलामा किताब सिताब कापी कलम पनि हाल्नु पर्यो है। दाजुभाइ दिदीबहिनीहरू, म त आजदेखि त स्कुल जान पायो भाइ, ढिलै भए पनि। ल ल है, ल सबैलाई नमस्कार छ है। म त एकदम खुसी छु स्कुल जान पाएकोमा। ए यस्तो खुसी लाग्ने रहेछ कि स्कुल जान है। म त विद्यार्थी आजदेखि त संसदको विद्यार्थी है। ल धन्यवाद छ ल। सम्माननीय सभामुखज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण युवा भाइ बहिनीहरू, मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको नाम बोलाउनु भएको। र आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ।
अभी मजा आएगा ना भिडू।
र यहाँ हिजो मैले चाहिँ संसदमा मैले आफूलाई माननीय जस्तो ठान्दिनँ, मैले भनिरहेको छु म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु।
कौन है ये लोग? कहां से आते हैं ये?
हिजो पढाइ भएन, दुर्भाग्यवश आज चाहिँ पढ्न पाइयो र आज धेरै पढ्न पाइयो, किनभने धेरै उपदेशहरू आदेशहरू होइन विभिन्न माननीयज्यूहरूबाट सुन्न पाइयो र धन्यवाद। औपचारिक रूपमा के अरे मेरो श्राप चाहिँ फिर्ता लिन चाहन्छु।
प्रेम चाहिँ कसरी भयो सर? अलि जान्नु मन लाग्यो। यस्तो स्पिड मान्छेको प्रेम कसरी हुँदो रहेछ?
गाउँमा डुल्दा यस्तो हो के, हेर्नुहोस्, डुल्दा डुल्दै हो के त्यो।
म्याडमलाई कुनै न कुनै दिन एकपल्ट I love you त भन्नुभयो होला नि।
दिँदै भन्छ।
यसलाई अनर्थ रूपमा नलिनु होला। तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो?
प्रेमिका भएर त बिहा गरे त नि।
म चाहिँ आर्मीको रिटायर्ड कर्नल हो, माधव सुन्दर खड्का। तपाईँको एकदम मैले फलो गरेर आएको थिएँ। तपाईँ के कति कारणले मन्त्री हुनु भएन मान्यज्यू?
खै के कारणले मन्त्री भएन, पशुपतिनाथलाई सोध्नुपर्छ।
होइन, मलाई यो किताब फोकटमा दिनुहुन्छ त?
पैसा किन्ने हो, फोकटमा त आउँदैन।
होइन, म अब र हामीले तपाईँलाई आशा राखेको थियौँ तपाईँ मन्त्री भएर हामी नागरिकहरूलाई केही सेवा पुर्याउनुहुन्छ भने फेरि किताब बेचेर हिँड्न थाल्नुभयो तपाईँ।
ल ल
यो ठिक लागेन मन्त्रीज्यू मलाई, पूर्व मन्त्रीज्यू।
ल ठिक, पछि ठिक लाग्छ, अहिले ठिक नलागे नि।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु म।
तपाईँलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु?
महावीर पुन दाई भन्नु।
त्यसो मन्त्री नभन्ने, जनताले त मन्त्री महावीर पुन भन्न थाले।
दाई भन्नु भन्नेले भन्ला, तर सबैले दाई भने हुन्छ।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको।
एउटा न एउटा त केही त राम्रो काम त
केही न केही होला त नि, गरौँला। अहिले नि कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी।
मन्त्री नबन्नु भनेर
मन्त्री त म मन्त्री होइन।
क्या बात कर रहे हैं?
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
कुरो घाँस त्यो हो क्या।
अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको
सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो। त्यो जनरल कुरा नसोध, के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ?
यतै छ। त्यो फेरि जनरल कुरा सोधेको।
एकदमै मार्केटमा तपाईँको अहिले
त्यो मार्केटले मैले गरेको होइन,
एकदमै चर्चा पाउनु भएको छ तपाईँले, के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन, चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। आफ्नो काममा म आफ्नो काममा व्यस्त छु।
भइरहेछ, यो विषयमा के
ए जाऊ जाऊ जाऊ।
सामाजिक सञ्जालमा चाहिँ कहिलेकाहीँ के हुन्छ, कुनै आलोचकलाई चाहिँ अलि कडाइसँग, अझ भन्दा कहिलेकाहीँ त अलि तिक्ततापूर्ण तरिकाले, अझ कहिलेकाहीँ त तल्लै त झरेर पनि जवाफ दिनुहुन्छ क्या?
किनभने म चाहिँ मान्छे हो।
आशा त धेरै छ तपाईँबाट।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या। आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
बात त सही है।
यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो?
स्याउ र स्याउ, अब के अरे फुलको गुच्चा अनि केरा।
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ के अरे इलामको माथि फाकफुकथुङ भन्ने ठाउँतिर थियो। अहिले मैले निशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने?
बात त सही है।
हिमालको हिउँलाई पैसा बनाऊ, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन।
दुई दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन, जे भए पनि फिल हुँदैन। राजै बनाइदियो भने फिल हुँदैन है, राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि, एउटा के अरे साधारण चाहिँ लेबर बनाइदिए पनि मलाई केही फिल हुँदैन।
थाहा छ तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुन।
अध्ययनशील होइन म।
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको महावीर पुन।
काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन,
सरल जीवन होइन, पढ्दै नपढ्ने।
बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
तपाईँ चुनाव लड्ने कि नलड्ने?
म नलड्ने, 70 वर्ष।
होइन, पोलिटिकल पार्टी खोलेर जाने कि नजाने?
नजाने।
तपाईँलाई युवाहरूले बोलाए।
नजाने कुरा नजाने।
म चाहिँ कलाकार हो र विशेष गरी म मुभीहरू खेल्छु।
के अरे?
अध्ययन गर्दै गर्दैन।
पढ्दैन पढ्ने?
किताब नपढेको कम्तीमा चाहिँ 15 वर्ष भयो।
किताब नपढेको 15
एउटा पनि
किताब नपढेको 15 वर्ष भयो
भइसक्यो।
अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो।
बालेन शाहको अनुहारमा त्यो आशा देखिएको छ मानिज्यू?
अरे अनुहारमा कसरी आशा देखिन्छ? होइन हो र, होइन हो, कस्तो कुरा।
तै पनि हुन्छ नि त उहाँले गरेको कामहरू अघिल्लो चरणमा, अघिल्लो।
ल्यापटपले ठ्याक्क अनुहार थेक्दो रहेछ कि।
खत्तम, बाई बाई।
अहिले चाहिँ अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन। सबै मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु। खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। किन? सिरक ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
आजको कार्यक्रम के के छ तपाईहरु?
आजको कार्यक्रम धरना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजासाजा खाने, होइन, मजासँग चाहिँ धरना बस्ने, यो हो त्यो तरिका। आविष्कार अनुसन्धानको लागि नारा लगाउने, होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
नगरले त गर्छ होला नि त, अहिले त नयाँ युवा पुस्ता हो, नयाँ युवा पुस्ता आउनु भएको छ नि त।
गर्दैन, यो महानगरले पनि गर्दैन। गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो, हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
हजुर, उहाँले त केही गर्नुहुन्छ होला नि त, अहिले त जनताले पनि आज जिताएको,
हुन्छ होला भनेर भएन कि गर्नु पर्यो।
उहाँले आज जित्नु भएको छ, उहाँलाई के छ
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
हजुर।
बात तो सही है।